कोइरालाको फुल यसलाई यसरी टिप्नुपर्छ हो। अनि त्यसको चाहिँ म चटनी पनि तपाईँहरूलाई अचार बनाएको रेसिपी पनि हाल्छु ल।
खाँदैन होला है। खाँदैन होला है यस्तो त है।
हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि मेरो स्वागत छ है भिडियोमा। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ मेरो पुरा हो। र एउटा कुरा तपाईँहरूलाई देखाउनु मन परेर चाहिँ यहाँनिर भिडियो बनाएको है। यो बाटो चाहिँ सदा पत्का झरेर कस्तो घिनलाग्दो थियो हो, अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यति दामी भएको छ, सफा क्लिन हो। यो चाहिँ कसले गरेको अरे हौ सफा?
हाम्रो नैना कुमार पापाले।
नाम त भन्नु पर्दैन त।
अब अन्त नाम भएन भने चाहिँ कहाँबाट
बस्टर पनि यहाँ छ हो। हेर्नु यति दामी। यहाँनिर यो यस्तो रुखहरूले गर्दा चाहिँ एकदम घिनलाग्दो थियो नि त यो रोड चाहिँ। यो चाहिँ हाम्रो मूल घर जाने बाटो हो है। आज चाहिँ हामी त्यहाँ जाँदैछौँ।
कोइराला
म बिहानै जाँदैछु, खाजा पनि नखाइ, किन भन्दा चाहिँ त्यहाँनिर एउटा कोइरालाको फुल फुलेको छ है, त्यो चाहिँ चटनी खाने हो नि त, त्यो भएर चाहिँ त्यो झार्नु गएको हामी चाहिँ हो। त्यो चाहिँ एकदम अग्लो अग्लोमा छ, त्यो भएर चाहिँ उसले छुरीहरू लगेर हामी दुईजना जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउँछु है कोइरालाको बोट कस्तो हुन्छ, फुल कस्तो हुन्छ, थाहा नहुनेलाई चाहिँ, हुनेलाई त थाहा भइहाल्छ है। र हामी जाँदैछौँ यहाँ मूल घरमै, ल हेर्दै गर्नुहोस् होला। हेर्न सक्नुहुन्छ यहाँ कोइरालाको फुल है, यस्तो अग्लोमा रहेछ। अन्त कहाँ सक्छ हौ टिप्नु हामी? अब ए यो चाहिँ फुल हो अचार खाने है। यो चाहिँ अचार खाने हो साथीहरू, एकदम मिठो हुन्छ। यहाँ चाहिँ लिस्नुमा लगाएर चाहिँ चढिरहेको छ हो, यस्तो अग्लोमा रहेछ अन्त। यो चाहिँ कोइरालाको फुल है, हेर्नु है। यो चाहिँ अचार बनाएर खान्छ साथीहरू है। उसले झारिसक्यो। अब यो चाहिँ म टिप्नुपर्छ, बटल्नुपर्छ हो। यो चाहिँ बारीमा बिस्तारै गर्नु है, डर लाग्यो झरी जाला नि। आम्मामा सक्दैन होला हौ, होस् छोडिदिनु ल। यो त हेर्नु अङ्कुशे बनाएर झार्ने खालको रहेछ नि त, उयो बाँसमा अङ्कुशे बनाएर सिक्कलले। यहाँ चाहिँ झारिसक्नुभयो हो। अब चाहिँ म यहाँनिर टिप्छु फुल। यसलाई चाहिँ कोइरालाको फुल यसलाई यसरी टिप्नुपर्छ हो। अनि त्यसको चाहिँ म चटनी पनि तपाईँहरूलाई अचार बनाएको रेसिपी पनि हाल्छु ल।
खाँदैन होला है। खाँदैन होला है यस्तो त है।
खान्छ त्यो, उसिन्नुपर्छ नि त।
योहरू
प्लास्टिकमा अब बोतल त्यही हाल्छु हो। यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ नि त। बोइल गरेर चाहिँ मजाले पकाउनुपर्छ, चटनी बनाउनुपर्छ। यो अर्को प्लास्टिकमा टिपिदिनु न निलमलाई, एक छाक खानु पायो भने भइगयो नि। उसले झाऱ्यो हो यसरी। अब भुइँमा चाहिँ यसरी टिप्नुपर्छ, सफाइ हो है साथीहरू, यो त बारी त हो। साथीहरू हेर्नु चाहिँ यहाँनिर कोइरालाको फुल चाहिँ मैले यति टिपेँ हो। अन्त चाहिँ अब गएर यसको चाहिँ म अचार बनाउनेवाला छु साथीहरू है। यसको रेसिपी तपाईँलाई पनि देखाउनेवाला छु, हेर्दै गर्नुहोस् होला। हाम्रो घरमुनिको यो जङ्गलको एक नजारा तपाईँहरूलाई पनि देखाउँदैछु है। कस्तो शीतल फिल हुन्छ कि यहाँ आउँदा चाहिँ, कस्तो गरम भइरहेको हुन्छ है। यहाँ आउँदा चाहिँ एकदम शीतल शान्ति फिल हुन्छ मलाई चाहिँ हो। चराचुरुङ्गीहरू कराइरहेको कस्तो मजा लाग्छ कि यहाँ आउँदा चाहिँ मलाई। चराहरूको धुन सुन्नु कति मजा आउँछ।
यस्तो बारीहरू है, कति शान्ति लाग्छ यस्तो ठाउँमा आएर बस्दा चाहिँ। यहाँ हेर्नुहोस् होला, यो चाहिँ उम्रेको पानी, यो चाहिँ हाम्रो बाङ्गाकोमा जान्छ हो। चराहरू चराहरू कस्तो शान्ति लाग्छ हौ। मेरो बुढा त झन् बिहान उठेकोदेखिको यहाँ हुन्छ साथीहरू, यहाँ काम गरिरहन्छ जङ्गलमा। गाडीको त्यो बजारतिर गाडीहरूको हरनहरू है, मान्छेको हरहल्लाहरू भन्दा चाहिँ यस्तो ठाउँमा आएर बस्दा कस्तो शान्ति फिल हुन्छ नि त होइन। चराचुरुङ्गीको आवाज, शीतल ठाउँमा यसरी कामहरू गर्नु कस्तो राम्रो हुन्छ। कसलाई मनपर्छ यस्तो ठाउँहरू है साथीहरू। यो बाटोहरू कति सफा गर्छ मेरो बुढाले हो, पातहरू झरिहाल्छ हेर्नु न। यो चाहिँ हो फुलको मल हो। यो चाहिँ हाम्रो दादा र नानाले चाहिँ के गर्नुहुन्छ भने यस्तो पत्ताहरू हुन्छ नि, पत्तालाई चाहिँ यसरी सुकाउनुहुन्छ। अन्त सुकाएर चाहिँ यसलाई रेडी भएपछि चाहिँ यसलाई मजाले काटेर है त्यहाँदेखिको कम्पोस्ट मल बनाउनुहुन्छ फुलको लागि हाम्रो दादा र दिदीले हो। अनि त्यसरी राखिराख्नु भएको छ साथीहरू। आज घाम पनि दामी लागिरहेको छ। र अब चाहिँ म यो फुल लगेर चटनी बनाउँछु साथीहरू हो। अनि त्यसको रेसिपी तपाईँहरूलाई पनि देखाउँछु ल। जो को कोले खानु भएको छैन है उहाँहरूको लागि रेसिपी चाहिँ है।